Welcome छ सबैलाई मेरो मिनी भ्लगमा। यो चाहिँ मेरो आज बिहानको भिडियोहरू हो है, एडिट गरेर अहिले भर्खर हाल्दैछु। अनि म चाहिँ यहाँ अब के के बनाउँदैछु त भनेर जान्नको लागि चाहिँ पुरा भिडियो हेर्नु, अनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। कहिलेकाहीँ कस्तो अल्छी लाग्छ, एउटा दाल र माम अनि अन्डा पकाएर नै खाइन्छ होइन। अब कहिलेकाहीँ अलिकति जाँगर लाग्यो भने चाहिँ फेरि सोचे जति सबै बनाइन्छ, तर त्यस्तो धेरै चाहिँ केही बनाएको थिइनँ आज चाहिँ है। अनि यो भिन्डी चाहिँ मसिनो पारेर काट्नुको रिजन चाहिँ के भने दालमा मिक्स गरेर पकाउँछु, मेरो हस्बेन्डलाई थाहा नहोस् भनेर हो, किनभने उहाँलाई चाहिँ यो मन पर्दैन है। अब मन नपऱ्यो भने म चाहिँ यसो खाउन त अब कति थरी पकाइराख्नु भनेर यो दालमा हालेर बनाउँछु भनेर सोचिरहेको छु होइन। अब सोचिरहेको छु होइन, पकाइसकेको थिएँ कि मैले। अनि आलु पनि पाक्यो यता, अनि यता चाहिँ मैले दाल पकाउनुको लागि रेडी गर्दैछु। तर लास्टमा चाहिँ मेरो हस्बेन्डलाई भिन्डी मिसाएको दालमा ठ्याक्क थाहा भयो, अनि उहाँले चाहिँ खानुभएको थिएन है। अनि मैले चाहिँ यहाँ दाल बनाउँदैछु होइन। अब दालमा अब के के हाल्नुपर्छ, अब आफ्नो आफ्नो स्टाइल हुन्छ, मेरो स्टाइल चाहिँ यस्तो हो होइन। अनि त्यसपछि चाहिँ मैले भिन्डी सिन्डी हालेँ, दाल साल हालेँ, यसो एकछिन चलाएको जस्तो गरेँ होइन। मैले रातो दालमा चाहिँ कहिले मिक्स गरेर खाएको थिएन भिन्डी, अब फर्स्ट टाइम हो, कस्तो हुन्छ मलाई थाहा थिएन होइन, तर लास्टै मिठो भएको थियो। अब अहिले त खाइसकेँ नि त। अनि त्यसपछि मैले पानी हालेर यता सिटी लाग्न छोडिदिएँ। अनि यता चाहिँ तिल भुट्दैछु अचारको लागि है। अचारमा फेरि तिल हालेन भने त अचार नै अधुरो हुन्छ नि त। अनि यता चाहिँ मैले भेजिसहरू जति पनि थियो त्यो सबै काटेर राखेको छु अचारमा हाल्नलाई। यता दाल पाकेर कस्तो राम्रो देखेको, कति मजाको देखेको। अनि त्यसपछि आलु काट्नु थियो, अनि आलु चाहिँ मैले मसिनो मसिनो पनि होइन, ठिक्क ठिक्क पारेर चाहिँ काटेँ। अनि काटेको जति पनि त्यो प्याज, मुला, काँक्रो, खुर्सानी छ त्यो पनि त्यसमै हालिदिएँ। अनि भाँडा चाहिँ अलिकति सानो हुन्छ कि जस्तो लाग्थ्यो, तर पछि एडजस्ट त भएको है। अनि त्यसपछि तिल हालेँ, अनि जति पनि अचारमा हाल्नुपर्ने मसला सबै हालेँ। अनि लास्टमा चाहिँ तेल तताएँ, अनि तेलमा चाहिँ थोरै मेथी झानेर त्यसलाई सरर अचारलाई झानिदिएपछि चाहिँ अचार एकदमै खतरा, एकदमै मिठो हुन्छ अरे क्या गाइज। अनि त्यही भएर अनि मैले सरर झानिदिएँ। ल हेर्नु त्यहाँ कस्तो राम्रो देख्यो। अब अरूहरूले नाटक गरेर यसो डाडु साडुले चलाए पनि म चाहिँ हातले नै चलाउँछु होइन, किनभने खाने पनि हातले हो, त्यो खाँदा चाहिँ फोहोर नहुने, अब मिक्स यसरी मोल्दा चाहिँ फोहोर हुने हुन्छ त हुँदैन नि त। त्यही भएर मैले चाहिँ हातैले मोलिदिएँ, एकदम मिठो भएको थियो। अनि यहाँ मलाई ओसिडी पनि छ नि त, अनि बेला बेलामा यसो सफा पनि गर्नु पऱ्यो है। अनि त्यसपछि चाहिँ म अब अन्डा पकाउने तयारीमा छु। यहाँ अन्डा चाहिँ मैले यहाँ फुटाल्दैछु होइन, फुटाउनु नआएर कम भएको थियो मलाई होइन, म जे पायो त्यही तरिकाले फुटाइदिन्छु नि त। अनि यसो राम्रो तरिकाले फुटाउनु खोजेको। अनि त्यसपछि अन्डा बनाउँदैछु होइन। यो अन्डा यसरी त्यो बनाउँदाखेरि यसरी फुल्यो भने चाहिँ मलाई कस्तो मनपर्छ क्या। अनि फाइनल्ली हाम्रो चाहिँ खाना पाक्यो। अनि मैले चाहिँ पहिला चाहिँ मेरो हस्बेन्डलाई दिँदैछु, उहाँलाई चाहिँ ढिलो भइसकेको थियो नि त। अनि उहाँको लागि खाना हाल्दैछु। अनि यति बेला ठ्याक्क थाहा भएको हो क्या, दालमा भिन्डी हालेर चाहिँ म खाँदिनँ भनेर। अनि लास्टमा चाहिँ उहाँले अन्डा र अचारसँग मात्रै खाना खानुभयो गाइज। अनि यो थाल चाहिँ पछि मेरो लागि हो होइन, मैले त अब खाने भइहालेँ नि, मलाई त एकदम मिठो लाग्थ्यो होइन, यस्तो मजा भएको थियो। Bye bye.